उदयपुरको कटारी अस्पताल डाक्टर विहीन अवस्थामा पुगेको छ। नवौं तहको मेडिकल सुपरिन्टेन्डेन्टको नेतृत्वमा सञ्चालन हुनुपर्ने अस्पताल अहिले करारको आठौं तहका मुकलेश कुमार माधवीले निमित्त भएर सञ्चालन गरिरहनु भएको छ। अस्पतालमा नवौं तहको सुपरिन्टेन्डेन्टका अलावा आठौं तहको 2 जना एमबीबीएस डाक्टर पनि छैनन्। 6 जना स्टाफ नर्स पनि अस्पतालमा छैनन्। निमित्त प्रमुख माधवीका अनुसार कार्यालय सहायकदेखि ल्याब, एक्सरे, रेडियोग्राफर समेत छैनन्। अस्पताल डाक्टर विहीन भएपछि उपचार गराउन आउने बिरामी समेत घटेका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट पवन शाह इपिडेमियोलोजीमा काजमा जानुभएको छ। आठौं तहका एमबीबीएस गौरव शाह र विमलेश गुप्ता अध्ययन विदामा रहनु भएको छ। 6 स्टाफ नर्समा 2 स्टाफ नर्स पनि अध्ययन विदामा रहेका छन्। 4 स्टाफ नर्स समेत अस्पतालमा छैनन्। अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णराज दनुवारले मेडिकल सुपरिन्टेन्डेन्ट अभावमा आर्थिक कारोबार समेत शून्य रहेको बताउनुभयो। उहाँका अनुसार अस्पतालसँग अहिले मास्क खरिद गर्ने पैसा समेत नहुँदा जोखिममा भएका स्वास्थ्य कर्मीले समेत मास्क बिनै सेवा गरिरहेका छन्।
पहिले त हाम्रो जब डाक्टर यहाँबाट सरुवा भएर काजमा गएको छ अहिले काठमाडौँ, अनि उहाँकै नामबाट खाता सञ्चालन भएकोले गर्दाखेरि अहिले हामीसँग आर्थिक कारोबार कहीँ केहीबाट छैन। यसले गर्दा हामीसँग एउटा मास्क किन्ने पैसा अथवा ल्याबमा कुनै केमिकल चाहियो भने पनि के किन्ने पैसा हामीसँग छैन। त्यसले गर्दाखेरि अहिले हिजो भर्खरको मिटिङले अब भोलि सम्भव होला नहोला, यहीँको स्थायी कर्मचारीसँग चाहिँ हाम्रो इसरायल सरको नाममा चाहिँ खाता सञ्चालन गर्ने भनेर निर्णय गरेछौँ। अब कुल निकायले मानेछ भने खाता सञ्चालन भएर हामी कारोबार गर्छौँ, नभए अहिले एकदमै जटिल समस्या आएको छ।
डाक्टर नहुँदाखेरि उपचार नहुने समस्या, त्यो ठुलो हस्पिटल भइसकेपछि त्यसलाई अब के गर्ने होला चाहिँ, कस्तो छ? बिरामीहरू आउने जानेहरूलाई उपचार पाउने नपाउने,
अब हिजो स्टाफ मिटिङ बसेर अब आफूबाट जे जति सहयोग हुन्छ त्यो चाहिँ गर्नु तपाईँहरूले भनेर हामीले एक किसिमको निर्देशन पनि दिएछौँ। अब डक्टरै नभएपछि काम गर्नु चाहिँ गाह्रो छ। अब दुईवटा डक्टर छ, त्यो पनि अब एमडिजिपी थियो, उहाँ पनि जानुभयो, या अर्को हाम्रो सुपरिन्टेन्डेन्ट उहाँ पनि हिँड्नुभयो। अब हिँडिसकेपछि अहिले जम्मा करारको दुईजना एमबिबिएस डक्टरहरू हुनुहुन्छ, उहाँहरूबाट यति ठुलो अब एरिया भएको हस्पिटलमा दुईजनाबाट सम्भावना त छैन, तैपनि हामीले जसोतसो गरेर सञ्चालन लाग्छ। जति पर्याप्त अब पेसेन्टहरू पनि आउनुपर्ने हो, डक्टर नभएपछि अब खबर सुन्दा होला अथवा के यहाँ आएपछि थाहा हुँदा होला, एकदमै पेसेन्ट पनि अहिले कम भइसकेको छ। पहिलेको अनुपातमा जुन हामीले 200, 250, 300सम्म जुन पेसेन्ट यहाँ उपस्थिति हुन्थ्यो अहिले त्यो पनि न्यून छ। हामीलाई अहिले त अर्को पनि समस्या छ कि हामीले मासिक 1,47,000 होला सायद त्यो हामीले करारमा राखेका हाम्रो अरू अन्य स्टाफहरू छ, तिनीहरूलाई अब पैसा तलब खुवाउनु पनि समस्या हुने अवस्था छ डाक्टर नभएको कारणले। हिजो भर्खरै हामीले सांसद अब सुरेश राईले पनि यो विषयमा सम्पूर्ण कुरा जानकारी गराएको छौँ, अब प्रयास गर्छु भनेर जानुभएको छ। अब कहाँसम्म सम्भव हुन्छ, अब जटिल छ समस्या चाहिँ।
त्यो प्रसुति गराउने शल्यक्रिया भन्ने त्यो पनि अहिले बन्द नै छ।
डाक्टर नभएपछि त हामीसँग त्यो मान्छेहरूले त्यो लट्याउने हुँदो रहेछ, के भन्छ त्यो ऊ चाहिँ राखेको छौँ। अब त्यो उसलाई मासिक 40,000 दिन्छ, तर हामीसँग जुन ओटी गर्ने डक्टरै नभएपछि उहाँ मात्रै भएर पनि सम्भावना नहुने रहेछ। अब उसलाई पनि अब यहाँ कटारीमा आउन केही नभए 2-4 महिना लाग्ने भयो। अनि अहिले हिजोको मिटिङले चाहिँ 15 गतेसम्ममा डाक्टर नआउने अवस्था छ भने उहाँलाई पनि अब करारमा थियो, करार भङ्ग गर्ने भन्ने छ। अनि उहाँ आएपछि फेरि अनि विज्ञापन खोलेर ल्याउने हुन्छ।
जस्तो नि यो लापरवाही चाहिँ कसको त? अब यो यसरी जुन हालत बिग्रियो नि हस्पिटलको हैन, यहाँ त ल्याब टेक्निसियन पनि छैन हैन, केही पनि छैन, केही नै छैन हस्पिटलमा हैन। यो चाहिँ कमी कमजोरी चाहिँ कसको, सुधार हुनुपर्ने कहाँबाट?
यो सरकारले जब समायोजनमा यहाँको के अरे डक्टरहरू तानिसकेपछि अर्को यहाँमा आउने समायोजनको डक्टरहरू पठाउनु पर्ने, तर त्यो एकदम लापरवाहीताले पठाइराखेकै छैन।
अब?
अब के हामीले पनि पटक पटक विभागमा जानकारी पठाएको छौँ, तर अहिलेसम्म त्यो डक्टरहरू पठाउन सकेको छैन। हामी खोज्दैछौँ, तपाईँहरू पनि कोही डक्टर आउन इच्छुक छ भने तपाईँहरू नाम दिनुहोस्, हामी पठाइदिन्छौँ भन्छ। हामीले पनि डक्टर खोजिरहेको छ, अब कटारीमा आउन मान्दैन, समस्या चाहिँ भएको।
व्यवस्थापन समितिले छैटौं तहका इसरायल रायनको नाममा खाता सञ्चालन गर्ने गरी तयारी गरिरहेको जनाएको छ। शल्यक्रियाबाट प्रसुति गराउन सुरु गरेको प्रसुति सेवा समेत अहिले चिकित्सक अभावमा सेवा दिन नसक्ने अवस्थामा पुगेको छ। विश्वव्यापी कोरोनाको संक्रमण फैलिरहेका बेला अस्पतालमा मास्क समेत अभाव रहनुका साथै चिकित्सक समेत अभाव भएपछि जोखिम बढेको छ। कटारी नगरपालिकाले अस्पतालमा हेल्थ डेस्क स्थापना गरे पनि दरबन्दी अनुसारका चिकित्सक नभएपछि सेवाग्राहीहरूमा विश्वसनीयता कम भएको छ।